पनि गुफा पोखरी आउनु सक्नुहुनेछ। गुफा पोखरी चाहिँ एकदम राम्रो छ। हामी अहिले गुफा पोखरीको डाँडै डाँडा घुम्दैछौँ। डाँडाले हामीलाई स्वागत गरिरहेको छ। डाँडा काँडाले हामीलाई छिटो आऊ तिमीहरू रूपा शशि वर्षा मेगन भनेर, त्यही भएर हामी गुफा पोखरीको डाँडामा घुम्दैछौँ। ऊ हिमालले पनि हामीलाई बोलाइरहेछ। कञ्चनजङ्घा हिमालले पनि हामीलाई स्वागत गरिरहेछ। हिमाल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ माथि हिमाल, वा कस्तो राम्रो हिमाल पनि साथीहरू। हिमालले हामीलाई, खोइ हिमाल र राम्ररी चिन्दिनँ त, कुन हौ हिमाल त। हेलो साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुनेछ गुफा पोखरी। यहाँ हिमालय हिमाल देख्न सक्नुहुनेछ साथीहरू एकदम मेरो। हेलो साथीहरू, गुड मर्निङ, गुड आफ्टरनुन भइसक्यो। गुड मर्निङ होइन, गुड आफ्टरनुन भइसक्यो साथीहरू। तपाईँहरूले यहाँ हिमाल देख्न सक्नुहुनेछ। हिमाल चोखो चोखो सेतो सेतो सङ्लो हिमाल देख्नुभयो साथीहरू। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुनेछ गुफा पोखरीमा घुम्नुको लागि। यहाँ यस्तो राम्रो सनसेट पनि सुरु भयो साथीहरू। ऊ कुहिरोले ढाकिरहेको छ, कुहिरै कुहिरोले। वा हिमाल, तपाईँहरू पनि आउनुहोला गुफा पोखरी घुम्नुको लागि। Wow, so nice view. Wow साथीहरू, आउनुहोला गुफा पोखरी घुम्नु। तर गुफा पोखरी आउँदाखेरि बाइक स्कुटीमा नआउनु होला, बाटो एकदम डेन्जर छ साथीहरू। अलिक होस पुऱ्याएर मात्रै आउनुहोला। तपाईँहरू गाडीमै आउनुहोला, गाडी पनि ठुलो बसमा नआउनु। ठुलो बस पनि हामीलाई अलिक डर लाग्छ, डेन्जर हुन्छ। हामी चाहिँ अलिक सानो गाडीमा आएको थियौँ, हामी बुलेरोमा आएको थियौँ साथीहरू। बुलेरोमा आउनुहोला। एकदम एकदम ठाउँ चाहिँ एकदम राम्रो छ, तर बाटो चाहिँ अलिक डेन्जर छ साथीहरू। देख्न सक्नुहुनेछ ऊ हिमाल सेतो छ, सेतो कुहिरो छ। आ हो आम्बो घाम, यहाँ सनसेट पनि सुरु भएको छ। अब चाहिँ हामी घरतिर जाँदैछौँ साथीहरू। जाडो भयो। हेलो साथीहरू, तपाईँहरूलाई मेरो भिडियोमा स्वागत छ। हामी चाहिँ अहिले गुफा पोखरीको डाँडा डाँडा, यो डाँडा चिन्डे डाँडातिर घुम्दैछौँ। चिन्डे चिन्डे डाँडा भन्छ यसलाई। केही झारपात नभएकोले हामी यसको नाम चिन्डे डाँडा राखेको। यो गुफा पोखरीको चिन्डे डाँडा हो। ऊ तल यहाँ हेर्नु कुहिरोहरू लागिरहेछ, हिमालहरू देखिरहेको छ। हाम्रो साथीहरू चाहिँ ऊ तल जाँदैछ साथीहरू। तपाईँहरू पनि गुफा पोखरी आउनुहुन्छ भने स्कुटी बाइक नल्याइकन गाडीमा आउनुहोला, सानो गाडीमा, बोलेरोहरू, स्कर्पियो गाडीहरूमा आउनुहोला। बाटो एकदम डेन्जर छ, तर ठाउँ चाहिँ एकदम राम्रो छ, शान्त वातावरण एकदम दामी छ ठाउँ पनि। सनसेट पनि अघि हेरिसक्यौँ। अब हामी बस्ने होटलमा जाँदैछौँ साथीहरू, देख्न सक्नुहुनेछ। भयो, यो भाइहरूलाई पनि हामीले बाटोमा अल्मली हेर्नु, हामी गुफा पोखरी घुम्नु आएको, एउटा साथीले छोडेर उहाँ पुग्यो, कहाँ पुग्यो पुग्यो। यो भाइलाई लिनु पठाएको, बिचरा कहाँसम्म गएछ, भेटेन। अब हामी फेरि गुफा पोखरी फर्किँदैछौँ। गुफा पोखरीबाट आएको, हिँड्नु नसकेर गुफा पोखरी नै फर्किँदैछौँ। के गर्नु गर्नु, फोन गर शशीले, बोल न बोल, फोन गर। अब के गर्नु नि गाइज, बिजोग भयो हाम्रो। बिजोग भए साथीहरू, व्यवस्थित नगरिकन गुफा पोखरी नआउनु होला। हेलो गाइज, अब चाहिँ हामी करिब करिब मङ्गलबारे आइपुग्नु आँटे। यो भाइ बहिनीहरू चाहिँ एकदम फास्ट हिँड्नुहुन्छ, यहाँ छ अलिक ढिलो हिँड्ने ग्रुप।
भाडा दामी आउँछ मुनि, 1 लाख 2 लाख आउँछ भाडा मुनि। हामी चाहिँ आफै काम गर्नुपर्छ, कमाउनुपर्छ।
यहाँ हेर्नु साथीहरू, यो पछाडिको ग्रुप एकदम झोला पनि बोक्दैन, हिँड्नु पनि ठग्गुई होइन, हिँड्नु सकिनँ भन्छ। यहाँ झोला पनि बोकिदिएको छु मैले चाहिँ, म बुढी मान्छेले चाहिँ। उन तरुनी बरुनी चाहिँ झोला पनि नबोक्ने अरे, हिँड्नु पनि नसक्ने अरे, यस्ताहरू तरुनी बरुनीहरू। म चाहिँ अब होइन हिँडौँ न, गाडी पाएन, अब हिँडौँ त भन्दा पनि नहिँड्ने अरे। उनीहरूको झोला पनि बोकिदिनु पर्ने ठगुहरू, हिँड्नु नसक्ने, रुएर ए ब्ल्याकमेल गरेर यहीँ बस्छु फर्किन्छु भन्छ है घरि। आम्मामा, एउटा साथीले फेरि कहाँ छोडो छोडो, एउटा त उहाँ मङ्गलबारे भने हाम्रो टार्गेट चाहिँ आज गुफा पोखरीबाट आज हाम्रो टार्गेट चाहिँ ऊ थियो कि तिनजुरेको थियो होइन।
तिनजुरे पनि पुगेन, मङ्गलबारीसम्म चाहिँ आज पुगिन्छ कि भनेको, अब के हुने हो हेर्नु, गाह्रो भइरहेछ। झोला बोकेर हिँड्दैछु साथीहरू। एउटाले मङ्गलबारे पुगिसक्यो होला सायद, अब एउटा यिनीहरू यहाँ आउँदैछ। छिटो आऊ केटी हो, छिटो आऊ। देखिरहेछ होइन, देखिरहेछ यो।
कालो मान्छे झन् हराइसक्यो।
ए धन्न यो भाइ बहिनीहरू, हामी अरू यहाँ त मङ्गलबारेकै भाइ बहिनीहरूलाई भेटेर उहाँहरूले हेल्प गर्नुभयो। यति भए पनि धन्यवाद बहिनी तपाईँलाई, हाम्रो एउटा हृदयदेखि नै धन्यवाद तपाईँहरूलाई बहिनी।
धन्यवाद धन्यवाद, मुटुदेखि नै हृदयदेखि नै धन्यवाद। हामी त एलनचुङबाट आएको हो के
एउटा झोला पनि बोकिदिनु भयो, उहाँहरूले निकै हेल्प गर्नुभयो, बाटोमा कोक पनि दिनुभयो। गाह्रो भइरहेछ। सबैभन्दा चाहिँ यहाँ छ है, हिँड्नै नसक्ने, खालि स्कुटीमा मात्रै हिँड्ने, ठग्गुई हिँड्ने, झोला पनि नभए यहाँ उसको झोला सुद्धा मैले बोकिदिनु परेको छ। अब हिँड्दिनँ भन्छ, रुन्छ है, गुवा गुवा रुएर बाटोमा म सक्दिनँ अरे, गुवा कि गुवा रुएर हो बाटोमा म फर्किन्छु, म जङ्गलमै बस्छु, जेसुकै गर्नु तपाईँहरू जानु अरे। लु त्यसो भए म झोला एउटाले एउटा साथी गइसक्यो, उसले झोला बोकिदिएको छ, उसले पनि यत्रो ब्याग बोकिदिएको छ। मैले पनि यो माथिबाटको एउटा ब्याग यहाँ हेर्नु, यो ब्याग बोकिदिएको छु है, मेरो आफ्नै झोला पनि छ। अब के गर्नु त, साथीभाइको लागि भए पनि हिँड्नै पर्यो। गाडी पाएन, बिजोग भयो है। त्यस्तै छ जिन्दगानी, दुई दिनको दर्पण छाया। छिटो आउन, छिटो आउन, छिटो आउन बिजोग। हेलो गाइस, गुड मर्निङ, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। हेलो गाइस, गुड मर्निङ, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। म चाहिँ अहिले यहाँ हिमाल पारीको गाउँमा आएको छु। देख्न सक्नुहुन्छ हिमाल चाहिँ उहाँ पर छ, देख्नुभयो हिमाल, हिमाल चाहिँ उहाँ पर छ, देख्नुभयो ऊ त्यहाँ पर चाहिँ हिमाल छ। अनि हिमालले स्वागत हिमालमा। हेलो गाइस, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। हजुरहरूले हिमाल देख्न सक्नुहुनेछ। यहाँ देख्नुभयो हिमाल, ऊ त्यहाँ पर चाहिँ ऊ त्यहाँ हिमाल, हिमालले स्वागत गरिसक्यो, गुड मर्निङ पनि भनिसक्यो साथीहरू। हिमालले गुड मर्निङ भनिसक्यो। हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो भिडियोमा। यो के हो? हेर्नु यहाँ हिउँ पर्नु सुरु भइसकेछ। कस्तो राम्रो हिमाल देख्नुभयो हिमाल, यहाँबाट पनि हिमाल देख्दो रहेछ। यो मक्कालु हिमाल हो। भाइ यस्तो हिउँ माथि पनि छ, यस्तो हिउँ माथि पनि छ। लु आऊ है माथि नै। यहाँ हेर्नु, हामी हिउँको बाटो हिँड्दैछौँ साथीहरू, देख्न सक्नुहुनेछ। आम्बो यस्तो डेन्जर, यहाँ लट्ठी टेक्दै हिँड्दैछौँ, कस्तो डेन्जर बाटो। लु साथीहरू, बल्ल हामी तिनजुरे आइपुग्यौँ है। बिहान हामी उता के ऊ बाटो हिँडेको, मङ्गलबारीबाट गुफा पोखरी हुँदै मङ्गलबारीबाट, अनि हामी 7 बजे हिँडेको, बल्लले अहिले 12 बजे आइपुग्यौँ तिनजुरे। अब हामी तिनजुरेको यात्रा सुरु हुन्छ, देख्न सक्नुहुन्छ साथी, ऊ पर पुगिरहेछ, म जाँदैछु। अब ए कठिन यात्राहरू यस्तो छ। ओ my God, यस्तो डेन्जर बाटो, भिरहरू पहराहरू छ। ओ my God, ए देख्न सक्नुहुनेछ यस्तो भिर पहरा।